सम्पूर्णलाई नमस्कार सर्वप्रथम है। र आज होइन हामी अब हेल्पिङ ह्यान्ड्स भनौँ, हामी धेरैजनालाई अब सामाजिक क्षेत्रमा पनि हामी अब अघि बढिरहेको छौँ बिस्तारै बिस्तारै भनौँ होइन। र धेरैजनालाई हामीले सम्बर्धना, हामीले सम्मानित पनि गरिसकेका छौँ। र आज अति नै खुसीको दिन, अब खुसीको पल भनौँ, किनभने आज हाम्रो हेल्पिङ ह्यान्ड्सकै मेम्बर र हाम्रो हेल्पिङ ह्यान्ड्सको सचिव हुनुहुन्छ हाम्रो नाना रोजी लामाजी होइन। उहाँले अब केन्द्र विद्यालयमा उहाँले शिक्षिकाको रूपमा पद हासिल गर्नुभएको छ। उहाँको लागि हामी हेल्पिङ ह्यान्ड्स सम्पूर्ण टोली होइन धेरै धेरै खुसी छौँ। र खुसीको पल त सबैले पनि याद गर्छ होइन, तर अब त्यसको पछाडि कतिको स्ट्रगल छ हाम्रो नानाको होइन, त्यो नानालाई र नानाको फ्यामिलीलाई नै थाहा छ होइन। र यसै सन्दर्भमा आज हामी सर्वप्रथम पहिला खदाद्वारा हाम्रो नानालाई हामी सम्मानित गर्नेछौँ होइन। र यो खदाको कार्यक्रम चाहिँ हामी सर्वप्रथम हाम्रो हेल्पिङ ह्यान्ड्सको अध्यक्ष सुश्री अन्जु लोप्चनको बाहुलीबाट हामी सुरु गर्छौँ। यो ताली बजाइदिनु। र उहाँको हाम्रो नानाको आमालाई पनि हामी खदा लगाएर सम्मानित गर्नेछौँ।
धेरै धेरै बधाई
र हेल्पिङ ह्यान्ड्सको अध्यक्ष होइन सुश्री अन्जु लोप्चनको बाहुलीबाट हामी दुईवटा शब्द पनि सुन्नेछौँ।
ल, सम्पूर्णमा नमस्कार। आज हामी यहाँ विशेष रोजी लामा हाम्रो हेल्पिङ ह्यान्ड्सको सचिवको रूपमा नियुक्ति हुनुहुन्थ्यो। उहाँले आफ्नो श्रमको बादमा आज केन्द्र विद्यालय जलपाइगुडीमा शिक्षिकाको रूपमा उहाँ नियुक्ति भएकी छिन् र हामी सम्पूर्ण हेल्पिङ ह्यान्ड्सको टोलीबाटै उहाँलाई हृदयबाटै धन्यवाद पनि दिन चाहन्छौँ। ईश्वरसँग पनि प्रार्थना गर्छौँ कि अझै प्रगति भएर जाओस् अझै। अनि उहाँको बाबा त हुनुहुन्न है, आमा हुनुहुन्छ। सिङ्गल गार्जेन भनौँ होइन, एकल गार्जेन भएर पनि आनीले पनि धेरै कष्ट गर्नु भएको छ र यसमा हामी हेल्पिङ ह्यान्ड्सको तर्फबाट आनीलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। अरूले पनि सिङ्गल गार्जेन भए तापनि आफ्नो छोराछोरीलाई सही जग्गामा पुर्याउन राम्रो एउटा मार्गदर्शक भनौँ न उहाँ हुनुहुन्छ र उहाँलाई पनि हामी हेल्पिङ ह्यान्ड्सको तर्फबाट हृदयबाटै नमन गर्न चाहन्छौँ। र के भन्न चाहे भन्दा हेल्पिङ ह्यान्ड्स जिन्दाबाद।
क्रममा अब हामी सानो सम्बर्धना पत्रद्वारा हामी नानालाई सम्मानित गर्नेछौँ। र त्यसको निम्ति चाहिँ म हाम्रो हेल्पिङ ह्यान्ड्सको मेम्बर सुस्मिता बहिनीलाई म त्यो सम्बर्धना पत्र पढिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
हेल्पिङ ह्यान्ड्स 2023 डुम्सीपाडा केजी 1 सम्वर्धना पत्र श्री श्री रोजी लामा, डुम्सीपाडा चियाबगान। सम्पूर्ण गोर्खा समाजको निम्ति एक उदाहरण छन्। आफ्नो अटुट परिश्रम र लगनले 20 जुन 2025मा केन्द्रीय विद्यालय बिएसएफ रानीनगर जलपाइगुडीमा शिक्षिकाको पदमा नियुक्ति भई आफ्नो गोर्खे समाजको मात्र नभएर समस्त युवावर्गकी गौरव बनेकी छिन्। यो संस्थाको रूपमा सञ्चालन भइरहेको हेल्पिङ ह्यान्ड्सका सचिवको पदमा रहेका समाजमा शैक्षिक, सामाजिक जस्ता सेवा कार्यहरूमा निरन्तरतासँग निरन्तर लागि पर्ने समाजसेवी रोजी लामा जस्ता कर्मनिष्ठ व्यक्तित्वलाई सम्मान गर्न पाउँदा हामी गर्व महसुस गर्दछौँ।
र म सुश्री अन्जु लोप्चनको बाहुलीबाट प्रदान गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
प्रथम तपाईँ सबैहरूलाई धन्यवाद, धेरै धेरै मनभित्रबाट धन्यवाद। तपाईँहरू आज मेरो घरमा आइपुगिदिनु भयो, यसरी मलाई सम्वर्धना पत्र दिएर मलाई जो मान सम्मान दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
परिश्रम गर्दा गर्दा म अझै ट्राई गर्छु, अझै एकपल्ट ट्राई गर्छु भनेर उहाँले आज यो उहाँले आफ्नो लक्ष्य हासिल गर्नुभएको छ। त्यसमा म धेरै धेरै बधाई तालीको साथमा दिन चाहन्छु।
होइन, नानालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ फेरि पनि हेल्पिङ ह्यान्ड्सको पक्षबाट। र आउँदो दिनहरूमा नानाले अझै राम्रो प्रगति गरोस् होइन, अझै राम्रो जग्गामा जाओस् भन्ने नानाको लागि हामी प्रार्थना गर्नेछौँ।